यो चुरे चाहिँ अहिलेको वन क्षेत्रलाई र मधेस प्रदेशलाई नै हेर्दाखेरि शिवालिक रेन्ज, ओभरअल शिवालिक रेन्जलाई हेर्दाखेरि यो एकदमै सेन्सिटिभ रूपमा नै अगाडि के अरे यो क्लाइमेट चेन्जमा यसले ठुलो असर गरेको देखिरहेको छ। अहिले नै करिब 4 करोड वर्ष पहिले हिमालयको उत्पत्तिको क्रममा नदीजन्य पदार्थ थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाडको रूपमा नै चुरे श्रृङ्खलाको सिर्जना भएको हो। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लामा फैलिएको भूभाग 12.78% चुरे क्षेत्रमा पर्दछ। अधिकांश ठाउँमा तराईको भूभाग सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भागबाट ओर्लिँदा भेटिने अन्तिम पहाडको रूपमा रहेको छ। सभामुख महोदय, यो रेन्ज पूर्ण रूपमा नयाँ के रूपमा नखाँदिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू त्यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्रकृति रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको देखिन्छ। तर यहीँनिर बढी नै दोहन भएको देखिन्छ, जसले मानव जीवनमा ठूलो प्रभाव पारेको छ। सभामुख महोदय, यस कुरालाई मध्यनजर गर्दै सरकारले 2066-67मा देखि चाहिँ चुरे संरक्षणलाई अभियानको रूपमा सञ्चालन गर्न राष्ट्रपति चुरे संरक्षण कार्यक्रम प्रारम्भ गर्यो। यसको काम बहुयामिक, बहुपक्षीय र बहुसरकारवालासँग सम्बन्धित विषय भएकोले सरकारले 2071मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरे। तर यो समितिमा कामभन्दा राजनीति बढी देखि भएको फाइन्डिङ्स छ अहिलेसम्मको, जुन चाहिँ अहिले चुरेको आउटपुट र रिजल्टले पनि देखाइरहेको छ। र यही समितिको रिपोर्ट अनुसार।